एउटा गाउँमा चारजना मित्र थिए। तीनजना विद्वान थिए, एकजना साधारण। तीनजनाले मरेको सिंहलाई जीवित बनाउने निदो गरे। साधारण मित्रले भन्यो, रोक, यो गल्ती हो। तिनैजनाले हाँसे, तँलाई के थाहा छ, तँ त अनपढ। त्यो हाँसो उनीहरूको अन्तिम थियो। नमस्कार, म हुँ रमेश राजवानी। आज म तपाईँहरूमा फेरि अर्को कथा लिएर आएको छु र यो कथाको शीर्षक छ मूर्ख विद्वानहरू। एउटा नगरमा चारजना साथी थिए। सानैदेखि एउटै गल्लीमा हुर्केका, एउटै गुरुकुलमा पढेका, एउटै थालमा खाएका। चारैजना फरक थिए र पहिलोको नाम थियो शास्त्री। लामो, दुब्लो, निधारमा सधैँ तिलक लगाउने। उसले वेद कण्ठ पारेको थियो सुरुदेखि अन्तसम्म। रातमा सुप्त अवस्थामा पनि मन्त्र निस्किन्थ्यो मुखबाट आफै। गुरुले भन्थे, यसको स्मरण शक्ति त देवताले दिएको हो। र दोस्रो थियो वैद्य। गोरो थियो, मोटो थियो, हातमा सधैँ जडीबुटी। उसले शरीरको हरेक हड्डी, हरेक नस, हरेक रगतको बाटो जान्दथ्यो। आँखा चिम्लेर पनि भन्न सक्थ्यो कि कुन जडीले कुन रोग निको गर्छ। गुरुले भन्ने गर्थे, यसको ज्ञान धन्वन्तरी सरह छ। तेस्रो थियो तान्त्रिक। कालो पातलो आँखा जलिरहे झैँ। उसले तन्त्र मन्त्र सिकेको थियो, जसले मृत शरीरमा पनि प्राण ल्याउन सक्थ्यो। गुरुले एकपटक भनेका थिए, त्यो विद्या उसले एकैपटकमा सिकेको थियो। यो विद्या संसारकै दुर्लभ छ। र चौथो थियो सुमेधा। खैरो, साधारण, न लामो न छोटो। उसले कुनै पनि विशेष शास्त्र सिकेको थिएन। किताब थोरै पढेको थियो, तर बाटोमा हिँड्दा हेर्थ्यो, बजारमा हिँड्दा सुन्थ्यो, मान्छे देख्थ्यो। गुरुले उसलाई विशेष केही भनेका थिएनन्, किनभने गुरुले पनि उसको विद्या पहिचान गर्न सकेका थिएनन्। एक दिनको कुरा, चारैजना आँगनमा बसे र शास्त्रीले भन्यो, साथीहरू, हामीले यति विद्या सिक्यौँ, तर विद्याको के काम यदि धन कमाएनौँ भने? राजदरबारमा जाउँ, राजालाई प्रसन्न पारौँ, पुरस्कार लिनुपर्छ अब। वैद्यले टाउको हल्लायो सहमतिमा। तान्त्रिकले भन्यो, हो, मेरो विद्या देखाउने समय आयो। सुमेधा चुप थियो। उनीहरूले सोधे, सुमेधा तिमी? सुमेधाले वरिपरि हेऱ्यो, आँगनमा, आकाशमा, साथीहरूका अनुहारमा, र भन्यो, म पनि आउँछु। चारैजना हिँडे। जङ्गलको बाटो थियो अर्को नगरतिर। घाम थियो, धुलो थियो, पसिना पनि थियो। जङ्गलको बीचमा बाटोको छेउमा केही थियो, हड्डीहरू सेतो छरिएका। शास्त्रीले रोकियो र हेऱ्यो, सिंहको हड्डी। वैद्यले झुक्यो, नजिक गयो। हो, सिंह नै हो। हेर, यो जबडाको हड्डी हो, यो पन्जाको। ठुलो सिंह थियो, जवान पनि थियो होला। र तान्त्रिकको आँखा चम्किए। साथीहरू, यहाँ हाम्रो विद्या परीक्षण गरौँ। शास्त्रीले हड्डी जोडोस्, वैद्यले छाला र मांस बनाओस्, म प्राण फिर्ता ल्याउँछु। शास्त्री र वैद्यले एकअर्कालाई हेरे अनि हाँसे खुसीले, हो, यही मौका हो। सुमेधाले भन्यो बिस्तारै, साथीहरू। तिनैजनाले फर्केर हेरे, यो सिंह हो, जीवित भयो भने। शास्त्रीले हात उठायो, सुमेधा, तिमीलाई विद्या थाहा छैन, त्यसैले डराउँछौ, हामीलाई काम गर्न दे। सुमेधा चुप भयो, तर उसले वरिपरि हेऱ्यो। जङ्गलमा रुख माथितिर एउटा ठुलो रुख थियो, पुरानो र बलियो। सुमेधाले रुखमा चढ्यो र माथि बस्यो। शास्त्रीले हड्डीहरू जम्मा गर्यो, एक एक ठाउँमा राख्यो, मेरुदण्ड, पसली, खप्पर, पन्जा, र मन्त्र पढ्यो, धेरै मन्त्र। हड्डीहरू जोडी एक एक गरी, जसरी टुटेको माला फेरि जडाइन्छ। सिंहको आकार बन्यो हड्डीको। र वैद्य चाहिँले थैलो खोल्यो, जडीबुटीको थुप्रो निकाल्यो, पिस्यो, र त्यसमा मिसायो। हात फैलायो, त्यो लेप हड्डीमाथि लगायो र मासु आयो बिस्तारै, छाला आयो बिस्तारै, र अङ्ग अङ्ग बने, नस पनि बने, रगत बन्न थाल्यो। सिंहको शरीर पुरा त्यहीँ थियो, तर आँखा बन्द थिए, सास थिएन। र तान्त्रिक अगाडि आयो र आँखा चिम्ल्यो, दुवै हात उठायो आकाशतिर। मन्त्र सुरु भयो, गहिरो लामो, जसरी भुइँमुनिबाट आउँछ। माथि रुखबाट सुमेधाले हेऱ्यो। सिंहको छाती हल्लियो, एक पटक, दुई पटक। सुमेधाले चिच्यायो, साथीहरू रोक, अझै नगर। तान्त्रिकले सुनेन, मन्त्रमा थियो। र उसले फेरि भन्यो, साथीहरू सुन, रोक। शास्त्रीले माथि हेऱ्यो, सुमेधा तिमी डराएका हो, हामीलाई नरोक है। तान्त्रिकको मन्त्र सकियो, सिंहको आँखा खुल्यो। सिंहले हेऱ्यो, आँखा पहेँलो ठुलो, वरिपरि हेऱ्यो बिस्तारै। तीन मान्छे थिए अगाडि। शास्त्री रोकियो, वैद्य पनि रोकियो, तान्त्रिक पनि रोकियो। तिनैजनाले एकअर्कालाई हेरे। तिनैजनाको आँखामा एउटै कुरा थियो, अब के गर्ने? सिंह उठ्यो बिस्तारै, पहिले अघिल्लो खुट्टा, पछिल्लो खुट्टा र शरीर फैलायो, जसरी निन्द्राबाट उठ्दा फैलाइन्छ। अनि गर्जन सुरु गर्यो। जङ्गल थर्कियो, चराहरू उडे, पातहरू झरे। तिनै विद्वानहरू अब दौडे। तर सिंह, जसको शरीर अहिले बनेको थियो, जसको हड्डी अहिले जोडिएको थियो, जसमा अहिले रगत बगेको थियो, ऊ भोकाएको थियो। जब त्यहाँबाट तिनैजना भागे, माथि सुमेधा थियो। सिंहले रुखमुनि हेऱ्यो र सुँघ्यो अनि अर्कोतिर हिँड्यो, जङ्गलतिर। सुमेधा रुखमा बस्यो एकदमै लामो समय। घाम पनि ढल्यो, पन्छीहरू फर्के, जङ्गल शान्त भयो अनि सुमेधा झऱ्यो। बाटोमा हिँड्दै थियो, जहाँ हड्डीहरू थियो त्यो ठाउँमा रोकियो। माटो थियो, खाली पनि थियो। सुमेधाले त्यो माटो हेऱ्यो, मनमा एउटा कुरा आयो, जुन शास्त्रमा थिएन, जुन जडीबुटीमा पनि थिएन, जुन मन्त्रमा पनि थिएन। विद्याले सिंह बनायो, बुद्धिले जीवन बचायो। हिँड्यो नगरतिर एक्लै। यो कहानीको सन्देश छ, किताबको ज्ञान र जिन्दगीको बुद्धि दुई फरक कुरा हुन्। एउटाले सिंह बनाउँछ, अर्कोले ज्यान बनाउँछ। यो कथाले हामीलाई 6 गहिरा सत्यहरू दिन्छ। एक नम्बरमा छ, ज्ञान र विवेक एउटै होइन। शास्त्री, वैद्य, तान्त्रिक तिनैजना विद्वान थिए, तर विद्वानले विद्या प्रयोग गर्नु अघि सोच्नुपर्छ, यो गर्नु उचित छ कि छैन। विद्या औजार जस्तै हो, कुन काममा लगाउने कुन काममा नलगाउने, यो विवेक हो। विवेक बिनाको विद्या खतरनाक हुन्छ। र दुई नम्बरमा अहंकारले कान बन्द गर्छ। सुमेधाले रोक्न खोज्यो दुई पटक, तर तिमीलाई विद्या थाहा छैन भनेर उसको कुरा काटियो। जो आफूलाई विद्वान ठान्छ उसले सरल कुरा पनि सुन्दैन। अहंकारले कान बन्द गर्छ र बन्द कानले सत्य सुन्दैन। र तीन नम्बरमा छ, सही समयमा पछाडि हट्नु कायरता होइन। सुमेधाले रुखमा चढ्यो, साथीहरूसँग लड्न होइन, आफू बच्न। कहिलेकाहीँ जब कसैले सुन्दैन, एक्लै बच्नु नै सबैभन्दा ठुलो बुद्धि हो। पछाडि हट्नु सधैँ हतार होइन। र चार नम्बरमा विद्याको प्रयोग परिणाम सोचेर गर्नुपर्छ। तान्त्रिकले सोचेन सिंह जीवित भयो भने के हुन्छ। उसले सोच्यो मेरो विद्या काम गर्छ। विद्याको प्रदर्शन, विद्याको सही प्रयोग फरक हो। जो केवल देखाउन विद्या प्रयोग गर्छ उसले आफै डुब्छ। र पाँच नम्बरमा छ, सरल बुद्धि सबैभन्दा दुर्लभ विद्या हो। सुमेधासँग कुनै शास्त्र थिएन, तर उसले देख्यो सिंह हो, जीवित भयो भने खान्छ। यो सरल कुरा तीन विद्वानले देखेनन्। संसारमा सबैभन्दा दुर्लभ विद्या सरल सत्य देख्ने हो। ज्ञानको अभिमान सबैभन्दा ठुलो अज्ञान हो। जो जति धेरै जान्छु भन्छ उसले उति कम जान्छ भन्ने देखाउँछ। साँचो ज्ञानी मान्छे सधैँ सुन्छ, सधैँ सोच्छ, सधैँ समाधान हुन्छ। अभिमानले ज्ञानलाई खोक्रो बनाउँछ। रुखमा बसेको मूर्ख तलका तीन विद्वानभन्दा बुद्धिमान थियो।
यो कथामा यति नै। यो कथा तपाईहरुलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव अनि सल्लाह दिनुहोला भन्दै फेरि अर्को कथामा भेट हुनेछौँ। त्यति बेलासम्मको लागि बिदा हुन चाहन्छु। नमस्कार।